हेलो एभ्रिबडी, अहिले भर्खर एउटा शिक्षा मन्त्रालयको एउटा विज्ञप्ति हेरेँ है। शिक्षा मन्त्रालयको एउटा विज्ञप्ति हेरेँ। त्यो विज्ञप्तिमा चाहिँ एकजना बहिनीको हैन, अब नाम नलिउँ हैन, हुन त त्यहाँ नाम पनि दिएको छ तर नाम नलिउँ हैन, तर एकजना बहिनीको यही 57-58 मार्क्सको बिचमा है, 57-58 मार्क्सको बिचमा, I think 57.5 or 25 छ हैन, त्यसको बिचमा के गरेको छ, त्यति र्याङ्क भएको एकजना स्टुडेन्टलाई के गर्नुभएको छ त हाम्रो नेपाल सरकार र शिक्षा मन्त्रालयहरूले के गर्नुभएको छ त एउटा नयाँ नियम ल्याएर हैन, एउटा नयाँ नियम ल्याएर कानुनभन्दा माथि गएर हैन, कानुनलाई नै चेन्ज गरेर उहाँलाई के गर्नुभएको छ त एउटा एक्स्ट्रा एमबिबिएसको सिट एलोकेट गर्नुभएको छ। अब यसमा के हुन्छ भन्दाखेरि जेनरली यो जुन सिट हुन्छ हैन, यो तोकिएको सिट हो हैन, हाम्रो नेपालमा एमबिबिएसको सिट यसै धेरै कम छ हैन, त्यसमा अब एउटा कसैलाई नघटाइकन है, कसैलाई घटाउने नगरी है, कसैलाई घटाउने नगरी, कसैलाई असर नपर्ने गरी उहाँहरूले भन्नुभएको छ, त्यसमा स्पष्टीकरण दिनुभएको छ कि कसैको सिट खोसिँदैन, एउटा एक्स्ट्रा सिट थपेर हामी के गर्छौँ उहाँलाई पढाउँछौँ। अब त्यसमा उहाँको मेरिट चाहिँ के त, उहाँको मेरिट यति हो कि उहाँले जुन जेनजी आन्दोलन भएको थियो त्यसमा उहाँ घाइते हुनुभएको छ हैन। उहाँप्रति हाम्रो सबैजनाको संवेदना हुनुपर्छ, किनभने कसैले आन्दोलनमा गएर घाइते हुनुभएको छ भने उहाँको जिन्दगी नै मतलब हैन, एउटा त फिजिकली त्यो ठुलै एफेक्ट परेको छ हैन। तर त्यसलाई यसरी अब 57.25 वा 57.5 मार्क्समा हैन अरू तरिकाले उहाँलाई हेल्प गर्दा मिल्थ्यो हैन, उहाँलाई अरू तरिकाहरूबाट पनि हेल्प गर्न मिल्थ्यो। तर यसरी अब ऐन कानुन संविधान सबै मिचेर हैन, सबै मिचेर चाहिँ अब एकजनालाई मैले दिन्छु त दिन्छु हैन, मैले दिन्छु त दिन्छु उहाँलाई सिट जसरी भए पनि, अब यो एउटा पर्सनल एजेन्डा बनाएर हैन, पर्सनल एजेन्डा बनाएर चाहिँ उहाँलाई जुन सिट दिएको छ हैन, उहाँलाई चाहिँ जुन सिट दिएको छ त्यो चाहिँ अलिकता ऐन र कानुनको विपरीत जस्तो लाग्छ मलाई। अब 57-58 मार्क्समा यहाँ के भएको छ त पेइङ समेतमा मान्छेले सिट पाएको छैन, पेइङ समेतमा मान्छेले के पाएको छ त सिट पाएको छैन त्यति मार्क्समा। अब त्यो मार्क्समा तपाईँले के गरिराख्नु भएको छ, एउटा एक्स्ट्रा सिट थपेर भनिराख्नु भएको छ कि त्यसले कसैलाई पनि एफेक्ट पर्दैन भने अब त्यस्तै अरू अरू स्टुडेन्ट्स पनि हुन्छन्। म आफै एउटा स्टुडेन्ट, एमबिबिएस गरेको स्टुडेन्ट, डक्टर भएको स्टुडेन्ट, मेरो केही कुराहरू नमिलेर एनएमसीले मलाई केही डकुमेन्ट नपुगेर मलाई यहाँ चाहिँ काम गर्न दिनु भएन, मलाई चाहिँ यहाँ के गर्न दिनु भएन, काम गर्न दिनु भएन। मलाई पनि खाँचो छ, मलाई पनि सरकारले गरिदियोस् त्यसो भए, हो कि म पनि भन्न सक्छु नि। तर म किन चुप बसेँ, किनभने ल ठिक छ, मेरो गल्ती छ, मेरो केही डकुमेन्ट्स छैन भनेर हैन, मेरो केही डकुमेन्ट्स छैन, त्यसको लागि म के छु, म चुप छु हैन। अब मैले बोल्न नसक्ने भएर हैन, मैले बोल्न नसक्ने भएर मैले नपाउने भए कि त म त्यो आन्दोलनमा गएको हुनुपर्ने थियो हैन, त्यसो भए मैले पनि पाउने थिएँ जस्तो हुन्थ्यो, हो कि हैन। अब यसमा यसरी त्यसलाई नेगेटिभ वेमा नलिएर है, म उहाँप्रति कुनै हैन पर्सनल टिका टिप्पणी नगर्दै म के भनिरहेको छु भन्दाखेरि अब चाहिँ हैन यो हिसाबले सिट नदिएको भए हुन्थ्यो हैन। एउटा सिट भनिराख्नु भएको छ बढाइदिन्छु, त्यसले केही पनि हुँदैन, कसैलाई असर पर्दैन भनेर भन्नुभएको छ। तर यसको अरू अरू वेजहरू पनि हुन्थ्यो है। अहिले यसको चौतर्फी विरोध भइरहेछ है, यसको चौतर्फी विरोध भइरहेछ अस्तिदेखि नै हैन। अब त्यस्तै त्यही कुरा गर्नु छ भने नलिम हैन, पुराना नेताहरू जुन हुनुहुन्थ्यो हैन, पुराना नेताहरू जुन हुनुहुन्थ्यो उहाँहरूले पनि त यही खेला गर्नुहुन्थ्यो हैन। अब त्यही खेला तपाईँहरूले गर्ने हो हैन, जेनजी शहीदको नाममा हैन, जेनजीमा घाइते भएको नाममा यदि त्यही खेला तपाईँहरूलाई पनि गर्नु छ भने त त्यो पुरानो र नयाँको केही यसमा त केही फरक भएन, हो किन भन्न सक्नुहुन्छ। राम्रो मान्छे छ, यो छ त्यो छ, सबै कुरा I am always with that हैन, I support it हैन। एकजना बहिनी हुनुहुन्छ, उहाँलाई प्रब्लम भएको छ, तर यसरी सिट नदिएर हैन, यो 57-58 मार्कमा सिट दिँदा के हुन्छ भन्दाखेरि अरू जुन स्टुडेन्टहरू, जुन पढ्ने स्टुडेन्ट्सहरू छन् हैन, अरू अरू स्टुडेन्ट्सहरूमाथि नेगेटिभ इम्प्याक्ट पर्छ। मान्छेले भन्छन् नि कि अब मैले दिनरात पढेर 100 मार्क 150 मार्क ल्याएर मलाई पाएन हैन, अब एकजना मान्छेले के भयो त 57-58 मार्क्समा के भयो त पायो भनेर, यो भनेको अलिकता नेगेटिभ सन्देश जस्तो जान्छ। सो यस्तो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो। यसमा मेरो चाहिँ स्ट्रङ अपोज नै छ है, मैले यसलाई स्ट्रङली अपोज नै गरेको छु, किनभने यो अरू स्टुडेन्ट्सहरूमाथि अलिकता अन्याय हो यो के। यो अब सरकार आफ्नो छ भने जे गर्न पनि मिल्ने हैन। अब यति भन्दाखेरि त फेरि अरूले झोले भनिहाल्छन् है, तर हामी त्यही मान्छे जुन अहिले सरकारमा हुनुहुन्छ उहाँहरूलाई नै सपोर्ट गर्ने मान्छे हामी।
विदेशमा पढ्दाखेरि पनि त्यहाँबाट पनि सपोर्ट गरेको मान्छे, यहाँबाट पनि सपोर्ट गर्ने मान्छे। तर यो चाहिँ अलिकता नमिलेको कुरा भयो है। यसलाई बरु अरू तरिकाले यसलाई ह्यान्डल गरेको भए बेस हुन्थ्यो है। अब सरकारलाई हामीले केही भन्न सक्दैनौँ होइन, हाम्रो त सुन्ने पनि होइन क्यारे सरकारले होइन, तर आफ्नो कुरा त राख्न पाइयो भनेर मैले चाहिँ यो एउटा सानो कुरा राखेँ होइन। यो 57-58 मार्कमा कसैलाई तपाईँले एमबिबिएसको सिट दिइराख्नु भएको छ, अब जसरी पनि दिए पनि होइन, त्यस्ता अझै डिजर्भिङ स्टुडेन्ट्सहरू छन्, कसैको आमा छैनन्, कसैको बुवा छैनन्, कसैले आफै कमाएर पढिरहेछ, मैले त्यो त्यहाँसम्म हेरेको छु। कसैलाई मैले याङ्गो चलाएर पठाओ चलाएर पढाएको हेरिरहेको छु। अनि उहाँहरूले के, उहाँहरू त्यो दिन आन्दोलनमा जानु भएन भने त्यो के उहाँहरूको गल्ती हो? होइन नि। त्यसैले यो कुरालाई अरू तरिकाले के गर्न हुन्थ्यो त, अरू तरिकाले यो कुरालाई ह्यान्डल गर्दा अलिकता राम्रो हुन्थ्यो, अरू तरिका यसमा युज गर्दा राम्रो हुन्थ्यो। यो चाहिँ अहिले जुन सरकारले युज गर्नुभएको छ त्यो चाहिँ अलिकता मलाई यसमाथि अलिकता मलाई चित्त चाहिँ बुझेन। तपाईँहरूलाई चाहिँ के लाग्यो, कस्तो लाग्यो, तपाईँहरूले कमेन्टहरूमा राख्न सक्नुहुन्छ है। हस् त, यो भिडियोको लागि यति नै।